नमस्कार। देशको यो विषम परिस्थितिको बावजुद पनि यहाँहरूमाझमा हामीले सिन्धुली कलाघरबाट यो भिडियो लिएर आज पनि उपस्थित भएका छौँ। हुन त यहाँहरूलाई लाग्न सक्छ, कसैलाई के को धन्दा, घर ज्वाइँलाई खानाकै धन्दा भने चाहिँ यिनीहरूलाई चाहिँ नाच्ने गाउने उफ्रिने खुब राम रमाइलो छ भन्ने पनि लागिरहेको हुनसक्छ। तर त्यस्तो होइन। हामी पनि सांस्कृतिक पाटोबाट देशको सेवाको लागि अहोरात्र खटिरहेको एउटा समूह हो सिन्धुली कलाघर। यहाँहरूलाई पनि योभन्दा अगाडिको हाम्रो कला गतिविधिहरू हेर्दै गर्दाखेरि पनि यहाँहरूले थाहा पाइसक्नु भएको होला। अहिले देशको यो अवस्था भइरहँदाखेरि धेरैजना युवाहरूले देश बनाउनको लागि, देशलाई समृद्ध बनाउनको लागि अहिले अत्यन्तै आफ्नो ज्यानलाई पनि हेक्का नराखिकन अहिले सडकमा उत्रिएर देश बनाउनको लागि भनेर धेरै आवाजहरू उठिरहेको छ। यहाँहरूले पनि देखिरहनु भएको छ र कतिजना यो आन्दोलनमा पनि सामेल हुनुभएको थियो होला र धेरैजना युवाहरूले देश बनाउनकै लागि भनेर आफ्नो प्राण आहुति दिनुभएको छ। हामी जति पनि देश निर्माणको लागि भनेर आन्दोलनमा उत्रिनु भएर ज्यान गुमाउनु हुने सम्पूर्ण युवाहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। र हामी पनि त्यही चाहन्छौँ कि हाम्रो नेपाल साँच्चीकै समृद्ध बनोस्, साँच्चीकै गर्व गर्नको लायक बनोस्। हामीले पनि आफआफ्नो ठाउँबाट, आफआफ्नो तर्फबाट सक्दो देशको लागि सेवा गर्नुपर्छ। देशले के दियो भन्दा पनि देशको लागि के दिन सक्छौँ भनेर आफ्नो आफ्नो ठाउँबाट, आफ्नो आफ्नो क्षेत्रबाट लागि पर्ने हो भनेदेखि पक्कै पनि भोलि हामीले चाहे जस्तो देश बन्नेछ। र अहिले अलिकति दुःख लागिरहेको कुरा पनि छ। जुन आन्दोलनहरू भए, युवाहरूले जुन आन्दोलन गर्नुभयो, हुन त उहाँहरूले नराम्रोको लागि होइन, हामी सबैको आवाजमा यो आन्दोलन उठेको हो। देशलाई समृद्ध बनाउनुपर्छ, देशको मुहार फेर्नुपर्छ, घुसखोरी भ्रष्टाचारलाई हटाउनुपर्छ भनेर आन्दोलन गरिरहँदाखेरि हाम्रो नेपालको कैयौँ पूर्वाधारहरूमा पनि क्षति पुगेको छ, सार्वजनिक सम्पत्तिहरू जलाइएको छ, सार्वजनिक सम्पत्तिहरूमा आगो लगाइएको छ, भत्काइएको छ, ताकि त्यो सम्पत्ति भोलि हामीलाई नै आवश्यक पर्ने सम्पत्तिहरू हो। यो अलिकति दुःखको कुरा पनि हो। तर पनि यो एउटा युद्धले साँच्चीकै इतिहास परिवर्तन गर्नेछ भन्ने विश्वास पनि लागेको छ। अब जे हुनु भइसकेको छ, सबै युवाहरूले जसरी हामी आन्दोलनमा आवाज उठाइरहँदाखेरि देशलाई यस्तो गर्नुपर्छ, उस्तो गरेर बनाउनुपर्छ भनेर जति आवाज उठायौँ, त्यसरी नै हामी आफ्नो ठाउँ क्षेत्रबाट भोलिको दिनमा देशलाई समृद्ध बनाउनको लागि लागि पर्नेछौँ र लागि पर्नुहुनेछ भन्ने पनि आशा गरेका छौँ। तपाईँ तपाईँको क्षेत्रबाट उठ्नुहोस्, तपाईँको क्षेत्रबाट विकास गर्नुहोस्, तपाईँको क्षेत्रबाट देशको लागि योगदान दिनुहोस्। हामीले पनि सांस्कृतिक पाटोबाट देशलाई सेवा गर्दै भोलि सांस्कृतिक तवरबाट देशको लागि केही न केही छोडेर नै हामी यो संसारबाट जानेछौँ भनेर अहोरात्र खटिरहेका छौँ र यहाँले पनि देखिरहनु भएको छ। र देशलाई अब भत्किसकेको कुराहरू फेरि बनाउनको लागि कसरी हामीले आफ्नो ठाउँबाट आवाज लिएर उठ्न सक्छौँ र श्रमदानहरू कसरी गर्न सक्छौँ, सबै युवाहरूले र समग्र नेपालीले अब यो देश मेरो हो, मैले बनाउनु पर्छ भनेर लागि पर्नुहोला, आफ्नो ठाउँबाट उठिदिनु होला, आफ्नो ठाउँबाट देशको लागि केही गरिदिनु होला, योगदान दिनुहोला। र हिजोको दिनमा जस्तै फेरि पनि भ्रष्टाचार घुसखोरीमै फेरि पनि त्यही युद्ध लिएर धेरै नेपाली आमाको छोराहरूको ज्यान गुमाउने दिन नआओस् र नेपाली आमा, नेपाल आमा रुने दिन पनि नआओस्। तपाईँ हामी सबैले यो कुरालाई हेक्का राख्दै अब बन्ने समृद्ध नेपालको लागि तपाईँ हाम्रो जिम्मेवारी, तपाईँ हाम्रो कर्तव्य हो। सबैजना आफ्नो ठाउँबाट तयारी अवस्थामा रहनुहोस् र लागि पर्नुहोस् भन्दै यहाँलाई शुभकामना पनि दिँदै हामी फेरि देशभक्ति अर्को गान यहाँहरू माझमा राख्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। बाँकी कुराहरू हामी अन्य भिडियोहरूमा पनि लिएर आउनेछौँ है त।